तपाईँ आफ्नो निर्णयले जन्मिनु भएको होइन। तपाईँ आफ्नै निर्णयले महिला वा पुरुष वा तेस्रो लिङ्गी पनि हुनुभएको होइन। तपाईँ आफ्नै निर्णयले हिन्दू वा अन्य कुनै धर्मको हुनुभएको होइन। जन्मिँदै कालो हुनु तपाईँको निर्णय थिएन, जन्मिँदै मोटो हुनु पनि तपाईँको निर्णय थिएन। अर्थात् हामी सबै आफ्नै मन्जुरी बिना पाएको जीवन र अवस्थालाई हातमा लिइरहेका छौँ। तर प्रश्न आउँछ, अब के गर्नुहुन्छ? किनभने ढिलो चाँडो एक दिन आफ्नो अवस्थालाई दोष दिने मिति सकिन्छ र स्वीकारेर आफ्नै जीवनप्रति जिम्मेवार हुनुपर्ने हुन्छ। हो, त्यही क्षणदेखि तपाईँ अब म के बन्ने, कहाँ जाने र के गर्ने भन्ने बारे निर्णय लिन स्वतन्त्र हुनुहुन्छ। जीवनमा तपाईँले यस्ता विभिन्न प्रश्नहरूका उत्तरहरू रोज्नुपर्ने हुन्छ र सँगै त्यस्ता निर्णयहरू लिनुभएकोमा जिम्मेवार बन्नुपर्ने हुन्छ। यदि तपाईँले निर्णय लिइदिनु भएन भने तपाईँको अवस्थाले निर्णय लिइदिन्छ। अर्थात् निर्णय नलिनु पनि एक किसिमको निर्णय हो र यसप्रति तपाईँ पनि जिम्मेवार रहिरहनुहुन्छ। एउटा अवस्थामा लिएका निर्णयहरू अर्को अवस्थामा ठिक साबित हुन्छन् भन्ने हुँदैन। तपाईँका निर्णयहरू सधैँ सही भइरहन्छन् भन्ने हुँदैन। यसले के पुष्टि गर्छ भने जीवन एउटा लामो सिकाइ हो, अर्थात् तपाईँ बाँचेर बाँच्न सिक्दै हुनुहुन्छ। यस दौरानमा अनगिन्ती गल्तीहरू हुन्छन्। त्यसैले जीवनमा सधैँ गल्तीहरूलाई ठाउँ दिनुहोस्, हारहरूलाई ठाउँ दिनुहोस्। यी त आफै निको हुने घाउहरू हुन्। हामी सधैँ सही, सधैँ राम्रो, सधैँ सफल, सधैँ खुसी रहिरहनुपर्छ भन्ने जबरजस्तीपूर्ण भारलाई बिसाउनुहोस्। यो भारी भरकम लिएर आफूलाई दण्ड नदिनुहोस्।